मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको हरैयाको,
चिर मिलिजुली गाउँ आरती हरिको।
तीज किन मनाइन्छ हजुर थाहा छ? कहिलेदेखि सुरु भयो तीज मनाउनलाई? तीजको अर्को नाम हो हरितालिका। के नाम हो? हरितालिका तीज। हरित यानि हरण गर्नु, आलिका यानि सखी। जब माता पार्वतीले भगवान भोलेनाथलाई पति रूपमा प्राप्त गर्न सकौँ भनेर व्रत राख्न लाग्नुभयो। अब भोलेनाथ जटाधारी कैलाशमा बस्ने, सायद भोलि मसँग विवाह नगर्नु होला भन्ने डर भयो। तब आफ्नै सखीहरूले हरण गरेर वनमा लगेर तपस्या गरेर, यस्तो कठोर तपस्या जुन तपस्या पानी पनि नपिकन पति रूपमा प्राप्त गर्न सकौँ भनेर राखिएको व्रत यो हरितालिका तीज। त्यो परम्परा जो गौरी माताले अपनाउँदै हुनुहुन्थ्यो त्यही परम्परा आज हामी पनि अपनाइरहेका छौँ। हाम्रा हरेक चाड पर्व, हाम्रा हरेक आइरहेका रीतिरिवाजहरू भगवानसँग कहीँ न कहीँ सनातन संस्कृति त्यो परम्परा सत्ययुगदेखि जोडिएर आएको छ। र अर्को कुरा, दर किन खाइन्छ भनेर सोध्नुभयो। यसको विशेष कारण चाहिँ यो हो, दर आजकल विकृति भएको छ। एक महिना अगाडिदेखि दर खाने, ब्याङ्क्वेट हल बुक गरेर दर खाने, घरमा पैसा छ कि छैन प्रत्येक पार्टीमा जानन् फरक फरक वस्त्र चाहिने, अझ गएर दर खाने सात्विक भोजन गरे त हुन्थ्यो, त्यसमा खाना नहुने कुराहरू पनि पान गरिदिने। विशेष दर भनेको सात्विक भोजन हुनुपर्छ। भोलिपल्ट व्रत राखिँदैछ। हाम्रो चलन के थियो भने हाम्रा विवाह भएर गइसकेका छोरी चेलीहरू दाजुभाइले तीजमा आफ्ना दिदीबहिनीलाई लिन जान्थे, आफ्ना बाबाहरू आफ्नी पुत्रीलाई लिन भनेर जान्थे र लिएर आउँदा ती छोरी चेलीले आफ्नो जीवनको भोगाईलाई आफ्ना सखीहरूको साथमा गीतको माध्यमले पोख्ने गर्थे। त्यो गीतको त्यो भाकाको माध्यमले आफ्ना शब्दहरूलाई, आफ्ना पीडाहरूलाई एक अर्का साथीहरूसँग साटासाट गर्थे। दर खाने दिन आमाले मिठो भोजन बनाउनुहुन्थ्यो, घरमा आएकी छोरीलाई अन्नपान मिठो गरेर भोजन गराएर पठाउँछु भनेर मिठो दर तयार गर्नुहुन्थ्यो। विशेष गरी ढकने पकाउने चलन थियो, खीर बनाउने चलन थियो। विशेष गरी यस्तो अन्न जुन अन्नले रात्रिको समयमा उठेर भोजन गर्ने र भोलिपल्टको लागि तागत बनोस् भनेर यस्तो भोजन खुवाइन्थ्यो। भोलि दिनभरि पानी नपिकन पनि बस्न सकुन् मेरी छोरी भनेर राति उठेर दर खाएर फेरि भोलिपल्ट स्नान गरेर भगवान भोलेनाथको स्मरण गर्दै आफ्नो पतिको निमित्त भगवानको लागि, आफूलाई आफ्नो लागि, परिवारको लागि व्रत बस्ने चलन हो तीज। तर यो तीजको जो विकृति भयो यो साह्रै दुःखदायी कुरा हो। आज हाम्रा बच्चाहरूलाई दर खाने के हो भनेर प्रश्न गर्यो भने बच्चाहरूले के भन्छन्? आज फलानो रेस्टुरेन्टमा गएर खाने, भोलि त्यो ब्याङ्क्वेटमा गएर खाने, पर्सि काकाकोमा खाने, अर्को दिन दिदीकोमा खाने। त्यति बेला जति बेला थिएन र त एक दिन खाने चलन थियो, आज त दिनै पछि खाना भइरहेको छ, पाइरहेका छन्, सब चाहेको कुरा मिलिरहेछ र पनि 100 ठाउँमा हजुर पैसा हुनेले त खालान्, नहुनेले के गर्लान्?
धन हुनेले त पुग्ला, तर नहुनेलाई त फलानोले त बोलाई बोलाई खुवायो, म के गरौँ भन्ला नि त घरमा। त्यही भएर हजुरहरूलाई एउटा बिन्ती के छ, हजुरहरूलाई जति खान मन लाग्छ हजुरहरूको इच्छाको कुरा हो, खुब खानुहोला, तर समाजमा हजुरको कारणले यदि विकृति हुँदैछ भने त्यो कार्य बाहिर नदेखाउनु होला, त्यो विकृति चाहिँ घरमा नपसाउनु होला। जो साँच्चीकै तीज हो त्यो तीजको मर्म दर्शाइदिनु होला। जो सही तीज हिजोको दिनमा पनि थियो, आजको दिनमा पनि रहोस् र आउने पिँढीले पनि त्यो तीजको महत्त्वलाई बुझ्न सकुन्। हो, विदेशतिर समय मिल्दैन हजुर, विदेशतिर सबै नेपाली एकै ठाउँ भेला हुन पाउँदैनन्, त्यही भएर कोही अगाडि खानुपर्ने हुन्छ, कोही 15 दिन अगाडि नै खान्छन्, किन भेटघाट हुन पाउँदैन। तर त्यसको सिको सिकेर यहाँ पनि आज भोलि पर्सि दिनै पछि भ्याइ नभ्याइ एकपटक पतिदेवलाई पनि सोध्नु न हजुर, म यसरी दिनै पछि हिँडिरहँदा तपाईँलाई केही गाह्रो त भएको छैन नि? परिवारमा सोध्नु त, कसरी खर्चले पुगेको छ एकचोटि सोध्नुहोस् त। हेर्नुहोस्, म सबैलाई त यो भन्दिनँ, तर म यही भन्छु, विनम्र अनुरोध गर्छु, हजुरले खुब गाली गर्नुहोला मलाई, त्यो पनि स्वीकार छ, तर आफ्नो संस्कृति चाहिँ बचाएर राख्नुहोस्, किनकि त्यही संस्कृति तपाईँको परिचय हो। यो संस्कृति बचाउन नछोड्नुहोला, यसलाई बिगार्न नदिनुहोस् है। र हजुरको कारणले नबिग्रियोस् पनि, आउने पिँढीले सिकुन् त्यो संस्कृतिलाई। भोलि यहाँ दरखाने भनेर तयारी गरिएको छ र यहाँ मलाई प्रश्न गर्नुभएको थियो अनिसा रेग्मीज्यूले सिन्धुलीबाट, दर किन खाने माताजी दर्शाइदिनुहोस् न भनेर सोध्नु भएको थियो र मैले तीजको व्रतको साथमा दरको महत्त्व बताएँ र सात्विक भोजन गर्नुहोस्। भोलिपल्ट व्रत छ भने अघिल्लो दिन त सात्विक भोजन गरेको राम्रो हो, किनकि त्यही ताकत शरीरमै छ र भोलिपटक निर्जला व्रत राखेर भगवानसँग प्रार्थना गर्दै आनन्दपूर्वक हजुरहरू रहनुहुन्छ। र सम्भव भएसम्म आमा दिदीबहिनीहरूलाई एउटा अनुरोध छ, हजुरहरू सक्नुहुन्छ, शरीरले साथ दिन्छ भने मात्रै पानी नपिकन दिनभरि व्रत राख्नुहोला। भोलि हजुर बिरामी पर्दै हुनुहुन्छ, एक दिनको व्रतले भोलि 7 दिन हस्पिटल राख्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो छ भने व्रत भनेको भगवानलाई सम्झिने दिन हो, भगवानलाई स्मरण गर्ने दिन हो, भक्ति गर्ने दिन हो। पानी नपिएर मात्र भगवान खुसी हुनुहुन्न, यो कुरालाई पनि मध्यनजर राख्नुहोला। श्रीमद् भगवद् गीता मैले बार बार भगवद् गीताको धेरै ठाउँमा वर्णन पनि गरेको छु। भगवद् गीता हजुरहरू कतिजनाले पढ्नु भएको छ? एकचोटि हात उठाउनु त, गीता पढ्ने जतिले। 8, 10, 15 जना त हुनुहुँदो रहेछ कमसेकम है। गीता सबैले पढ्नुहोला। मेरो एउटा बिन्ती छ, सबैलाई आग्रह छ, भगवद् गीता हामी सबैले पढ्नै पर्ने एउटा ग्रन्थ हो। यसमा संस्कृतका श्लोकहरू छन्, जसलाई श्लोक आउँदैन भने त्यसलाई छोडेर त्यसको अर्थ भए पनि पढ्नुहोला, जसले हजुरको जीवनमा कठिनभन्दा कठिन परिस्थिति आएको बेला उठ्न सिकाउँछ, जीवनमा हार भएको बेला फेरि पनि जित्न सिकाउँछ, रुँदै बस्नु भएको छ भने हाँस्न सिकाउँछ। त्यही भएर यसलाई वर्ल्ड बेस्ट मोटिभेसनल बुक भनिन्छ भगवद् गीतालाई। र यस ग्रन्थ जसले हजुरको जीवनमा फेरि पनि हराएका ती साहसलाई, प्रेरणालाई फेरि जागृत गर्छ र जीवन जिउन सिकाउँछ। र आज यो उपहार प्रदान गर्नुभएको छ, धेरै धेरै आभार, धन्यवाद। र हजुरहरूलाई सबैलाई आज यो दिव्य कथाको अब हामी प्रसङ्गमा प्रवेश गर्छौँ। जय होस्। नरका नाम भगवन् किम देश विशेष अथवा नहि स्त्रीलोक्या आहे स्वेदन्ति रालेति।
परीक्षित महाराजले एउटा प्रश्न गर्नुभएको छ, सुखदेवजीले उत्तर दिँदै हुनुहुन्छ है। गुरुदेव, यो नरक भन्छौँ नि हामी, कस्तो व्यक्तिले जान पर्छ? अनि स्वर्ग भन्छौँ, वैकुण्ठ भन्छौँ, त्यो कस्तो व्यक्तिले जान पाउँछ? प्रश्न गर्नु। तब यहाँ नरकको वर्णन गर्नुहुन्छ। नरक दक्षिण दिशामा पृथ्वीको तल रहेको छ। नरक धेरै प्रकारका छन्, तर विशेष 28 प्रकारको वर्णन छ। र जीवनमा दुईवटा कार्य जसले गरेको छ त्यसले नरक जान पर्दैन। जीवनमा पुण्य गरेको छ भने त्यो स्वर्ग जान सक्छ। जसले भक्ति रूपी रसलाई आनन्दले पिएको छ र भगवान नाम लिइरहन्छ भने त्यसले वैकुण्ठ प्राप्ति गर्छ, भगवानको चरण प्राप्त गर्छ भन्नुहुन्छ। र कसले भगवानको नाम लिएर भगवानलाई प्राप्त गर्यो त यसको कुनै प्रमाण छ भनेर सोध्नुभयो। तब यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, एक अजामिल नाम गरेका ब्राह्मणले जीवनभर पाप गरे रे, जीवनभर आफ्नी भएकी पत्नीलाई छोडेर पर स्त्रीलाई ल्याएर घरमा राखे। ती स्त्रीबाट 9 सन्तान जन्मिए, 10औं सन्तान गर्भमा थियो। अचानक एक दिन साधु सन्तको आगमन भयो। त्यो गर्भबाट जन्मिने बच्चाको नाम नारायण राख्नु भनेर आदेश दिनुहुन्छ। तब नारायण राख्ने भनेर आदेश दिएर सन्त महापुरुष त जानुभयो। तब यता समय बित्दै गयो, सुन्दर बालकको जन्म हुन्छ। नारायण भनेर त्यो पुत्रको नाम राख्नुभयो। अब आफ्नो घरको पुत्र कान्छो सन्तान बडो प्यारो, सबैले प्रेमले नारायण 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 पुकार्ने। एक दिन यमराजका दूतहरू आएर अजामिललाई लछार पछार पारेर लिएर जान लाग्दा डरले आत्तिएर अजामिलले नारायण नारायण भनेर बोलाए आफ्नो छोरोलाई। तर छोराले त सुनेनन्, भगवानले सुन्नुभयो। भगवानले आफ्ना पार्षदहरूलाई पठाउनुहुन्छ। ती काला पुरुषलाई भगाइदिए भगवानका पार्षदले। तब ती पुरुषहरू जो यमराजका दूत थिए उनीहरूले गएर धर्मराजलाई सोध्छन्, यो नारायण भनेको को हो? तब धर्मराज भन्नुहुन्छ, नारायण तत्त्व त मैले पनि सबै जानेको छैन। यो नारायण तत्त्व जान्नलाई हामी थोरै थोरै जान्दछौँ। को को? ब्रह्माजी, नारदजी, शङ्करजी, सनकादिक कुमारहरू, कपिलदेव, भक्त प्रहलाद, जनकजी महाराज, भीष्म, बलि, सुखदेव स्वामी, स्वयम्भू मनु अनि म भन्नुहुन्छ, यानि यमराज, धर्मराज स्वयं। हामी 12 जना थोरै थोरै नारायण तत्त्वलाई बुझ्छौँ। यो पुरै बुझ्न त हाम्रो पनि बसको कुरा छैन रे, थोरै थोरै मात्रै। त्यही भएर आजदेखि उपरान्त तिमीलाई हामी एउटा अनुरोध गर्छौँ। धर्मराज भन्नुहुन्छ आफ्ना दूतहरूलाई, के भन्दै हुनुहुन्छ? जसले अन्तिम समयमा भए पनि, प्राण जाने बेला भए पनि मुखबाट भगवानको नाम लिन्छ भने उसलाई तिमीहरूले कहिल्यै पनि लिएर नआउनु भन्नुभयो। भन्नुहोस् राधे राधे। त्यही भएर कथाको सुरुदेखि मैले अहिलेसम्म भन्दैछु, भगवानको नाम मुखमा आओस् है। जुन प्रिय लाग्छ नि भगवानको नाम त्यही आओस्, तर आउन चाहिँ आओस्, हृदयबाट आउनु पर्यो कि यहाँ भित्रबाट आउनु पर्यो। जे भन्दा सन्तुष्टि मिल्छ त्यही भन्नुहोस्, तर भन्न चाहिँ भन्नुहोस्, भगवानकै नाम लिनुहोस्। चाहे हरि शरणम भन्नुहोस्, चाहे राधे कृष्ण भन्नुहोस्, चाहे हरे कृष्ण भन्नुहोस्, चाहे ओम नमः शिवाय भन्नुहोस्, चाहे नारायण नारायण भन्नुहोस्, तर भन्न चाहिँ भन्नुहोस्। सीताराम सीताराम भन्ने पनि हुन्छ, तर मुखबाट भगवान नाम चाहिँ आओस्। किन? भगवान भक्त तत्त्व एउटै हो, त्यो तत्त्व सत्य तत्त्व छ। त्यही भएर भगवानलाई सत्यम परम धीमहि, सत्यको वन्दन छ। जसरी हुन्छ भगवानलाई पुकार्नुहोस्, भगवान नाम लिनुहोस्।
यहाँ यसरी नामको प्रतापले आज प्राप्त गर्नुहुन्छ। तब परीक्षितले एउटा प्रश्न गर्नुभयो, त्यसो भए एउटा कुरा मलाई बताइदिनुहोस् त गुरुदेव, भगवानले जहिले पनि देवतालाई मात्रै साथ दिनुहुन्छ कि दैत्यलाई पनि साथ दिनुहुन्छ त? कस्तो सुन्दर प्रश्न छ हेर्नु है। भगवानले कसलाई साथ दिनुहुन्छ त? सधैँ देवतालाई मात्रै कि दैत्यलाई पनि दिनुहुन्छ कि राम्रो काम गर्नेलाई कि नराम्रो काम गर्ने कस्ता कस्तालाई दिनुहुन्छ? तब सुखदेव स्वामी भन्नुहुन्छ, अरे दैत्यको कुलमा पनि यदि भगवानको भक्त जन्मियो भने त्यसलाई पनि साथ दिनुहुन्छ, तर हुनु चाहिँ पर्यो भगवानको भक्त। त्यही भएर यहाँ आज भक्त प्रहलादको चरित्र बडो सुन्दर कथा छ जो यहाँ सुनाउँदै हुनुहुन्छ। जब हिरण्याक्ष नाम गरेको दैत्यलाई भगवान श्री नारायणले वराहको रूपमा आएर उद्धार गर्नुभयो, तब भाइ हिरण्यकश्यपुलाई क्रोध आएछ। त्यो विष्णुले छल गरेर मेरो दाजुलाई मार्यो, अब त्यसलाई नमारिकन मलाई पनि सन्तुष्टि मिल्दैन भनेर हिरण्यकश्यपु आफ्नी गर्भवती पत्नीलाई छोडेर मद्राचल पर्वतमा गएर तपस्या गर्यो। यता नारदजीले के गर्नुभयो? गर्भवती पत्नी छिन् भन्ने थाहा पाएर दौडेर गएर गर्भमै ज्ञान दिनुभयो। कसले दिनुभयो? नारदजीले। कसले दिनुभयो रे हजुर? नारदजीले दिनुभयो है। त्यही भएर गर्भवती स्त्रीहरूले विशेष गरी भगवानको कथा सुन्नु, मन्दिर जानु, दर्शन गर्नु। किन गर्भवती स्त्रीले मन्दिर त्यति नजानु भनेको नि चिप्लेर लड्छन्, घाउ हुन्छ, अप्ठ्यारो हुन्छ भनेर हो कि? त्यति बेला गाह्रो हुन्छ नि। त्यो समयमा भगवानको खुब भक्ति गर्नु, माला जाप गर्नु, भगवानको अगाडि बस्नु, खुब गीता पाठ गर्नु, भगवानको भागवत कथा सुन्नु, खुब भगवानको नाम लिनु। त यहाँ आज नारदजीले त गर्भमै ज्ञान दिनुभएको थियो, उता हिरण्यकश्यपु गएर मद्राचल पर्वतमा तपस्या गर्यो। ब्रह्माजी प्रसन्न हुनुभयो। ब्रह्माजीलाई हिरण्यकश्यपुले भन्यो कि मलाई अमर बनाइदिनुहोस्, मेरो मृत्यु नहोस्। तर ब्रह्माजी भन्नुहुन्छ सम्भव छैन, मेरो पनि आयु छ, भन अर्को वरदान माग। त्यसो भए म जे जे माग्छु त्यही त्यही दिनुहोस् है त। अचम्मको वरदान माग्यो, सुन्नु है, म दिनमा पनि नमरु, रातमा पनि नमरु, बाहिर पनि नमरु, भित्र पनि नमरु, तल पनि नमरु, माथि पनि नमरु, नर किन्नर मनुष्य केहीबाट पनि नमरु, देवताहरूबाट पनि नमरु, कुनै हात हतियारबाट पनि नमरु, काँचो सुकेको केहीबाट नमरु, पशु पक्षी केहीबाट पनि नमरु, ब्रह्माको सृष्टिबाट मर्दै नमरु, अनि 12 महिनामा कुनै महिनामै नमरु। यस्तो वरदान माग्यो। तथास्तु भनेर ब्रह्माजीले वरदान दिनुभयो। हिरण्यकश्यपु खुसी भएर घरमा आउँछन्। घरमा आउँदा भक्त प्रहलादको जन्म भएको छ र त्यो भक्त प्रहलाद जसले जति बेला पनि भगवान नारायणको नाम लिन्छन्, उनी गोविन्दलाई पुकार्छन् र भगवानले त्यही भक्तको लागि कसरी खम्बा फोडेर दर्शन दिन आउनुहुन्छ, यो दृश्य अब हामी झाँकी मार्फत दर्शन गर्छौँ। त्योभन्दा अगाडि यहाँ एउटा प्रश्न छ, रजस्वलाको समयमा तीजको व्रत बस्नुहुन्छ कि हुँदैन भनेर जानुका विष्टजीले पठाउनु भएको छ। म एउटा अनुरोध गर्छु, यो धेरैको मनमा लागेको शङ्का हो। हजुरहरूले भगवानको पूजा गर्न मिल्दैन, तर एउटा ठाडो व्रतको रूपमा राख्न सक्नुहुन्छ। पूजा गर्ने स्थलमा जान मिल्दैन, कथा सुन्दै हुनुहुन्छ भने परबाट नछोइकन परै बसेर सुन्न सक्नुहुन्छ, तर कहीँ अशुद्ध अवस्थामा कहीँ शुद्ध कर्म हुँदैछ भने सकेसम्म कसैको शुद्धतामा आफूले त्यहाँ स्पर्श नगरिदिएकै राम्रो हुन्छ। कथा सुन्न मिल्छ, व्रत राख्न मिल्छ, भगवान नाम लिन मिल्छ, तर सबै मौन हिसाबले गर्नुहोला। मौनतामा भगवान नाम पनि मनमा नै लिनु, सकेसम्म मानसी पूजा गर्नुहोस्। मनले गर्न मिल्छ नि हजुर, सब मिल्छ।
अनि भगवानलाई सबभन्दा प्रिय पनि मानसिक पूजा नै हो। फेरि सबैभन्दा प्यारो है यो, बुझ्नुहोस्, मानसिक पूजा सबभन्दा प्यारो हुन्छ भगवानलाई। हजुरले फुल चन्दन पुष्प ल्याएर अगाडि चढाएको भन्दा पनि प्रिय मानसिक पूजा हुन्छ, मनले गरेको। किनकि त्यो मनले गर्दा चाहिँ समर्पण हुन्छ क्या त्यहाँ। किन अब म भगवानलाई स्नान गराउँदैछु, अब म भगवानलाई चन्दन लाउँदैछु, अब भगवानलाई वस्त्र लगाइदिन्छु, भगवानलाई काजल लगाइदिन्छु, मोर मुकुट लगाइदिन्छु, फुल चढाएँ मैले भगवानलाई, अब सब मनले हुँदैछ। तर हातले गर्दै हुनुहुन्छ भने हात चाहिँ त्यहाँ हुन्छ, शरीर चाहिँ त्यहाँ हुन्छ, मन चाहिँ कहाँ हुन्छ थाहा छ? ओहो, भान्सामा दुध बसाएको उम्लेर पोख्यो कि, मन चाहिँ कहाँ भयो? छैन भगवानसँग। त्यही भएर भगवानलाई दिन सक्ने नै मन हो। मन के दिने रे हजुर? आफ्नो हृदय प्रेम चढाइदिने भगवानलाई। कृष्ण कन्हैयालालको, श्री हरि भगवानको, आजको आनन्दको, भक्त भगवानको हरि।
जय हो, जय हो, जय हो।
जिन्दगीको के छ र भर एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार गरिन्छ।
के छ र भर
भगवानको।
जय हो।
सबैजना बसौँ। अब छोटो सम्मानपछि फेरि दिव्य झाँकीको हामी दर्शन गर्छौँ। जय हो।
मेरो शत्रुको नाम जप्न पछि परिनस्। तँलाई मैले यही भनेको थिएँ, यही शिक्षा सिकाएको थिएँ। मेरो कुलमा सबैभन्दा ठुलो शत्रु भनेको त्यो विषले। तैँले त्यही शत्रुको नाम जप्न पछि परिनस्। यो संसारको सबैभन्दा सर्वश्रेष्ठ भनेको तेरो पिताश्री हो, यानि कि म हिरण्यकश्यप हो।
पिताश्री, त्यस्तो हुन सक्दैन पिताश्री। यो सारा संसारको सर्वश्रेष्ठ भनेको त भगवान नारायण हुनुहुन्छ, विष्णु हुनुहुन्छ प्रभु।
नारायण नारायण नारायण, त ठुलो ब्रह्म छस्। हे, यी सारा सम्पूर्ण चराचर जगतमा 33 कोटी देवी देवताहरूलाई पनि परास्त गरेर मैले शक्ति बटुलेको छु। त्यही शक्तिले आज मेरो ब्रह्माण्डमा वर्चस्व कायम छ।
पिताश्री, हजुरसँग शक्ति त छ, त्यो मैले माने, तर यो सारा संसार चलाउने भनेको त उनै नारायण विष्णु भगवान हुन् पिताश्री।
हे कुलङ्गार, त राक्षसी कुलमा बसेर त्यही मेरै शत्रुको नाम जपिरहेको छस् बारम्बार। तँलाई म अन्तिम चेतावनी दिन चाहन्छु। फेर यो सारा सम्पूर्ण चराचर जगतमा दिमागमा तैँले एउटै कुरा मात्र राख कि सबैभन्दा शक्तिशाली, सबैभन्दा बलशाली केवल तेरो पिताश्री मात्र हुन्। त्यो विश्व भनाउँदो जसले मेरो भाइ हिरण्याक्षलाई जसरी मायावी रूप निकालेर, जसरी छल गरेर, जसरी कपट गरेर मेरो भाइलाई मारेको थियो, त्यसै गरी तेरो भगवानलाई पनि म मेरो अगाडि मेरै हातले जबसम्म मेरो हातले रगतको तर्पण दिन्न तबसम्म मेरो मनमा शान्ति छाउने छैन। यति कुरा याद राख।
पिताश्री, हजुरले नारायण भगवानसित किन यसरी विद्रोह गर्नुहुन्छ? जो त यो सारा संसारको सर्वश्रेष्ठ हुनुहुन्छ, रचयिता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, उहाँसँग वैरभाव गरेर केही मिल्दैन पिताश्री। हामीले त उहाँको भक्ति गर्ने हो पिताश्री।
भक्ति भावमा डुबेको छस् त कुलङ्गार, तँलाई मार्नको लागि भनेर अनेकन चेष्टाहरू गरे मैले। भिरबाट खसाले, हात्तीले कुल्च्याउन खोजे, त्यति गर्दा पनि नमरेर मेरी बहिनी होलिकाको काखमा राखेर मार्न खोजे, तर उल्टै उल्टै मेरी बहिनीको प्राण समेत लियो त्यो मेरो शत्रुले।
पिताश्री, यदि कसैको मृत्यु हुन्छ भने त्यो त उनै नारायण भगवानको इच्छा अनुसार मात्र हुन्छ।
नारायण नारायण नारायण, त मेरो कुलमा ऐजे रूपी काँडा बनेर सलबलाएको छस्। तँलाई मारेपछि पनि, तँलाई मार्नुभन्दा पनि पूर्व तेरो त्यो भगवान भनाउँदोसँग प्रतिस्पर्धा गर्न मन छ मलाई। भन्, तेरो भगवान कहाँ कहाँ छ भन्।
पिताश्री, मेरो भगवान कहाँ हुनुहुन्न? जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। पिताश्री, विष्णुको त हाम्रो मेरो विष्णु भगवान त कण कणमा, हजुरमा पनि मेरो विष्णु भगवान हुनुहुन्छ, ममा पनि मेरो विष्णु भगवान हुनुहुन्छ।
धेरै मूर्ख कुरा नगर। मेरो शरीरमा तेरो भगवानको वास छैन, मेरो त सोचमा पनि छैन तेरो भगवानको वास। भने त कसरी म भित्र तेरो भगवान छ भनेर भन्दैछस्?
पिताश्री, त्यो त हेर्ने दृष्टिमा फरक पर्न सक्छ। हेर्ने दृष्टिकोण भयो भने हामीले कण कणमा भगवानको वास देख्न सक्नेछौँ पिताश्री।
यदि तेरो भगवान यत्र तत्र सर्वत्र छन् भने तेरो भगवानको प्राण लिनको लागि आतुर छु म। भन्, कहाँ छन् तेरो भगवान भन् कुलङ्गार।
पिताश्री, मैले भनि त सके, कण कणमा मेरो भगवान हुनुहुन्छ, जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ, पर्वतमा हुनुहुन्छ, सबै ठाउँमा मेरो भगवानको वास छ पिताश्री।
तेरो भगवान जहाँ तही हुन्, मलाई केही परवाह छैन कुलङ्गार। तेरो भगवानको प्राण लिन्छु म आज। भन्, के स्फटिकको खम्बामा तेरो भगवान छन्?
अवश्य अवश्य यहाँ पनि मेरो भगवानको वास छ पिताश्री, अवश्य।
यदि यो स्फटिकको खम्बामा तेरो भगवान छन् भने पहिला तेरो भगवानको प्राण लिएर मात्र त्यो कुलङ्गारको प्राण लिन्छु म। अरे कुलङ्गार, तैँले भनेको भगवान यही हो। यो अचम्मको प्राणी यदि त मेरो शत्रु होस् भने म यही दिनको प्रतीक्षामा थिएँ, जहाँ कि मेरै हातले तेरो प्राण दबोच्न पाऊँ मैले।
हे दुष्ट, तैँले मेरो भक्तलाई साह्रै कष्ट दिइस्, अब तेरो अन्त्य निश्चित छ।
अन्तिम घडी कसको आउँछ त्यो समयले बताउँछ। मर्नको लागि तयार हो अचम्मको प्राणी।
आइज दुष्ट, आइज। आइज, मेरो भक्तलाई कष्ट दिइस्, दुःख दिइस्। आइज, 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 आइज। आइज, को होस्? मैले स्वयं ब्रह्मदेवबाट अजर अमरताको वरदान प्राप्त गरेको छु भन्ने कुरा तँलाई थाहा छैन होला।
ए हिरण्यकश्यपु, मर्न त मेरै हातबाट मर्नेछस् हिरण्यकश्यपु, मेरै हातबाट। तैँले मेरो भक्तलाई यति दुःख दिस्, तेरो पापको घडा भरिसक्यो हिरण्यकश्यपु।
ए छलिया, तँलाई मैले छोड्दिन। मेरो भाइको अन्त्य गर्नेवाला तँलाई मैले छोड्नेवाला छैन।
ए हिरण्यकश्यपु, मर्नको लागि तयार हो।
छोड मलाई, छोड, छोड मलाई, छोड मलाई, छोड मलाई, छोड मलाई। ए छलिया, तैँले धेरै छल गरिस्, आज तँलाई मैले छल गरेको छु। आज मैले स्वयं ब्रह्मदेवबाट अजर अमरताको वरदान प्राप्त गरेको छु।
ए हिरण्यकश्यपु,
मैले ब्रह्मदेवलाई पनि छल गरेको छु। तँलाई थाहा छैन होला, म मर्न सक्दैन, तैँले मलाई मार्न सक्दैनस्, किनभने म न भित्र मरु न बाहिर मरु भनेर वरदान प्राप्त गरेको छु।
ए हिरण्यकश्यपु, त न अहिले भित्र छस् न त बाहिर छस्, त त ढोकाको सङ्घारमा छस्, अरू के छ भन्।
ए छलिया, न आकाशमा मरु न पातालमा मरु भनेर मैले वरदान प्राप्त गरेको छु।
ए हिरण्यकश्यपु, त न आकाशमा छस् न पातालमा, न जलमा छस् न थलमा छस्, त त मेरो काखमा छस्, अरू के छ भन्।
न कुनै नर कुनै जनावरबाट मृत्यु होस्, यस्तो मैले वरदान प्राप्त गरेको।
ए हिरण्यकश्यप, हेर मलाई हेर, के म नर हुँ के जनावर हुँ?
ए छलिया, ए छलिया, न म अस्त्र न शस्त्र केहीबाट पनि म मर्नेवाला छैन।
ए हिरण्यकश्यप, तलाई मार्नलाई मलाई कुनै अस्त्र शस्त्रको खाँचो छैन, तलाई त म यो नङ्ग्राले चिथरेर मारिदिनेछु। भन् अरू के?
तैँले सृष्टि गरेको 12 महिनामा मेरो मृत्यु हुँदैन, त्यस्तो वरदान मैले प्राप्त गरेको छु।
ए हिरण्यकश्यप, तलाई मार्नकै लागि भनेर यो 13औं महिना पुरुषोत्तम मास बनाएको हो, तलाई यही महिनामा मार्नेछ। भन् अरू के छ?
छोड मलाई, मलाई तैँले मार्न सक्दैनस्, छोड मलाई।
ए तेरो अर्को पनि वरदान छ।
हे प्रभु, हे नारायण प्रभु, मेरो कारण हजुरले कष्ट भोग्नु पर्यो, त्यसको लागि क्षमा चाहन्छु प्रभु।
बाबु बाबु बाबु, मैले त तिमी त मेरो प्रिय भक्त हौ, त्यसैले तिम्रो रक्षा त मैले पहिले गर्नुपर्ने थियो, ढिला। हे बाबु,
होइन, मलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस् प्रभु।
बाबु, अब तिमीले यो राज्य शासन सञ्चालन गर्नुपर्छ। यी प्रजाहरूको दुःख कष्टमा तिमीले साथ दिएर यो राज्य शासन सञ्चालन गर्नुपर्छ बाबु। अरू तिमीमा केही इच्छा छ भने माग, म तिमीलाई वरदान दिन तयार छु, माग बाबु।
हे प्रभु, हे देव, हे नाथ, हे नारायण प्रभु, हजुरको इच्छा हुन्छ भने मेरो पिताजीले परमलोक प्राप्ति गरून्, यही मात्र इच्छा छ।
पुत्र,
मेरो पिताजीले सदैव कुधर्मको बाटोहरू रोज्नुभयो। मेरो पिताजीले परमलोक प्राप्ति गर्न पाएको भए मैले पुत्र भएको एउटा कर्म प्राप्ति गर्ने थिएँ।
धन्य पुत्र, धन्य। यदि तिमी जस्तो भक्त, तिमी जस्तो पुत्र कुनै कुलमा जन्मियो भने तिम्रो पिताजी मात्र होइन, तिम्रो त 21 कुलसम्म तरेर जानेछ। कसरी भने 7 कुल आफ्नो, 7 कुल मावलीको र 7 कुल ससुरालीको गरेर 21 कुल तर्नेछन् पुत्र। अबदेखि अर्को चौघडीसम्म तिम्रो पिताजी तिम्रो कुलमा कसैलाई मार्ने छैनन् पुत्र, र राज्य शासन गर।
धन्य हो, धन्य हो प्रभु, धन्य हो। हे नारायण, हजुरको जय होस्, हजुरको जय होस्। हे पिताजी, हजुरले गर्नुभएको कुकर्मको प्रतिफल हजुरले भोग्नुभयो, मलाई क्षमा गर्नुहोला।
श्री हरि भगवानको, भक्त प्रहलादको, नृसिंह भगवानको।
जय हो, जय हो, जय।
अब हिरण्यकश्यपलाई बागमती पुर्याउँ त, नजिकै छ, टाढा छैन। ल जय होस्। हरि नृसिंह भगवान आए, भूको भूभार हटाए।
नृसिंह भगवान आए, भूको भूभर हटाए। नृसिंह भगवान आए, भूको भूभर हटाए। नृसिंह भगवान आए, भूको भूभर हटाए। नृसिंह भगवान आए, भूको भूभर हटाए।
गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको
चिर
हरैयाको,
मिली जुली गाउँ आरती हरिको,